के गर्यो?
बाख्रा चोरी पनि गयो, बाख्रा पनि चोरी गयो, बाख्रा बाख्रा बाख्रा।
बाख्रा पनि चोरी गर्यो? खसी चोर्यो कि बाख्रा चोर्यो? बाख्रा चोर्यो। मैले हत्या गरेकै हो राजेश हजामको भनेर स्वीकारिसक्यो।
सिकारी छ मेचे राजेश
भनेपछि उसले मुनार मेचे राजवंशी मिलेर 4-5 जनाले जेठको 15 गते मार्यो भनेर चाहिँ त्यो बुढाले भनिदियो।
माऱ्यो। दुर्गे थापाले। दुर्गे थापा।
भनेपछि दुर्गे थापा कहाँ छ? दुर्गे थापा जो अभियुक्तको बुवा पनि हामीसँग मिडियामा आउनुभएको छ। दर्शकबिन के भन्नुहुन्छ उहाँ र राजेश हजामको चाहिँ हत्याको आरोप लागेका अभियुक्तको बुवा आउनुभएको छ, हामीसँगै रहनुहोला। नमस्ते बुवा, तपाईँको शुभ नाम?
नमस्ते। भागवत राजवंशी,
तपाईँको छोराको नाम के हो?
गणेश राजवंशी, गुड्डु भन्छ, गुड्डु पनि।
गणेश राजवंशी गुड्डु। भनेपछि राजेश हजामलाई हत्या गर्ने चाहिँ तपाईँको छोरा, कुन छोरा?
हजुर हजुर, कान्छो छोरा, कान्छो छोरा दुबईमा।
कहाँ छ अहिले ऊ? दुबईमा।
हजुर, 2-2.5 महिना भयो।
कहिले गएको? 2.5 महिना। तपाईँ कहाँ बस्नुहुन्थ्यो?
म घरमा
त्यो जुन तपाईँको छोराको घर जहाँ हत्या भएर चाहिँ लास गाडियो त्यहीँ बस्नुहुन्थ्यो?
होइन होइन, हामी अलगै छौँ यहाँ मूल घरमा।
यता आउनुहुन्थ्यो? तपाईँ कहिले कहिले जानुहुन्थ्यो?
जानु
लास त्यो हत्या भएको दिन जेठ 15 गते तपाईँ त्यहाँ जानुभयो?
जहाँ गइनँ,
तपाईँ जानु भएन? हत्या भएको कुरा कहिले थाहा पाउनुभयो?
भएन, भयो पाइनँ।
तपाईँले थाहा पाउनुभयो? थाहा पाउनु भएन? मान्छे हराएको कुरा तपाईँले हेर्नुभयो मिडियामा आउँदै अनलाइन टेलिभिजनमा?
हेरेँ।
राजेश हजाम हरायो भनेर समाचारहरू हेर्नुभयो? त्यति बेला हेर्नुभयो।
अरे
आज यो बिरिङ खोलाको बगरमा राजेश हजामको लास उत्खनन गरिँदैछ। छोराले विदेशबाट के भन्यो अरे?
यहाँबाट फोन गर्दाखेरि यहाँ छ यहाँ छ भनेर त्यो भिडियोमा देखायो, भिडियोमा मोबाइलमा भिडियोमा देखायो।
लासमा देखायो भनेपछि ए भिडियोमा देखायो, ए भिडियोमा देखाएर के भन्यो?
गाई जहाँ बाँधेको थियो त्यहाँदेखि पूर्वपट्टि र त्यो
तपाईँको गाई कहाँ कहाँ बाँधेको यो बगरमा? बिरिङको कहाँ कहाँ बाँधेको?
यहीँ बाँधेको थियो।
यहीँ बाँधेको गाई, गाई बाँधेकोदेखि अब आइपुग्न आँट्यो।
अब ठ्याक्क ठ्याक्क आइपुग्यो
गाई बाँधेकोदेखि कहाँ लास गाडेको अरे?
पूर्व।
पूर्वमा गाड्यो भन्यो, भेटिएको छैन।
छैन, बिहानदेखि खन्दैछन् दुईवटा
बिहानदेखि खनेको खने। तपाईँको कान्छा छोरा चाहिँ कहिले गएको विदेश?
अढाई 2.5 महिना भयो।
मैले हत्या गरेकै हो राजेश हजामको भनेर स्वीकारिसक्यो।
सिकारी छ।
भनेपछि उसले यहाँ लास चाहिँ ल्याएर यो बिरिङको बगरमा गाडेको।
गाडीको
कुन दिन गाडेछ? जेठको कति गते?
15 गते चाहिँ म घटना भयो।
15 गते मारेको घटना गरेर तिरी घरमा पुर्यो बेलुका। अनि कति गते यता लास सार्यो छोराले?
खोइ अब उसको मुखबाट त सुनेको छैन, मान्छेहरू भन्छ 3 दिन
3 दिन पछि लास सार्यो। राजेश हजामको लास यता ल्याएर यो बिरिङको यो तपाईँले गाई बान्ने गोरु बान्ने बगरको पूर्वपट्टि लास उसले यहाँनिर ल्याएर दबायो।
राखेको।
को को भएर राख्यो अरे लास?
ऊ त भन्छ म एक्लै ल्याएँ मोटरसाइकलमा भन्छ।
एक्लै ल्यायो मोटरसाइकलमा? कसरी ल्यायो मोटरसाइकलमा?
अब खोइ अब उसैले जानु,
कति बेला ल्यायो अरे?
अब त त्यो उसैलाई थाहा छ।
तपाईँलाई सुनाएन? जस्तो तपाईँको छोरा गणेश कि के अरे गुड्डु, गुड्डु कुन देश गएको छ अहिले?
दुबई
दुबईमा। अनि मैले यसरी मान्छे मारेँ, राजेश हजामलाई मारेँ बुवा, मारेर मैले पुरेको छु, बिरिङको बगरमा पुरेको छु भनेर बेलुका तपाईँलाई सेयर गरेन?
गरेन गरेन गरेन।
कहिले गरेन? दर्शक पनि हामी सँगै रहनु होला। यति बेला चाहिँ अभियुक्तको बुवालाई पनि हामीले मिडियामा ल्याएका छौँ। दर्शक पनि हामीले दुवै पक्षको बराबरी कुरा राखिदिन्छौँ, हामी सँगै रहनु होला। मिडिया भनेको सबैको आवाज बोलिदिने, बुलन्द आवाज बोलिदिने मिडिया हो, सबैको चाहिँ आवाज बोलिदिन्छौँ हामी। हामी धेरै कुरा हामीलाई भनिराख्नु भएको छ, कतै लुक्छ कि कुरा भनेर, हामीले कतै कुरा निस्किन्छ कि भनेर चाहिँ बुवाको हामीले यहाँनिर कुरा ल्याइरहेका छौँ। हामी सँगै रहनु होला। यो दृश्यमा देख्नुहुन्छ यहाँनिर चाहिँ राजेश हजामको चाहिँ लास यहाँ पुरेको चाहिँ गणेश गुड्डुको बुवाले भनिराख्नु भएको छ, उहाँको छोराले भनेपछि यहाँ नै गाईगोठ थियो, गाईगोठको पूर्वपट्टि लास पुरेको राजेश हजामको भनेर चाहिँ भनेपछि उहाँ पनि आउनुभएको छ, यहाँ घटनास्थलमा आउनुभएको छ। दर्शकबिन, हराएको 4 महिनामा कसरी मान्छे मर्छ, कसरी मारेर घरभित्र पुर्न सकिन्छ? दर्शकबिन, अचम्मको कुरा तपाईँहरूमा आज हामी डरलाग्दो घटना झापाको बाह्रदशी गाउँपालिका वार्ड नम्बर 6बाट सम्प्रेषण गरिरहेका छौँ। हामी सँगै रहनुहोला। र म चाहिँ जो अभियुक्त छन् अहिले चाहिँ हामीले अभियुक्त भनिरहेका छौँ र अदालतले जसलाई चाहिँ हत्यारा भनेर चाहिँ पछाडि चाहिँ अदालतले चाहिँ उनलाई चाहिँ सर्टिफाई गर्नेछ र अभियुक्तको बुवा हामीसँग छन्, गणेश राजवंशीको बुवा छन्। तपाईँको त्यो छोरा चाहिँ कुन छोरा हत्या गर्ने छोरा?
खान्छु छोरा, खान्छु।
कान्छा छोरा, झन् चाहिँ राजेश हजामको हत्या गर्ने कान्छा छोरा।
हजुर,
पहिला कस्तो थियो? अलि यता दायाँ केही गर्थ्यो घर गाउँमा? चोरी चाकडी गर्थ्यो?
पहिला पहिला ठिकै थियो। यही सालको वैशाखमा त बाख्रा चोरी पनि गयो, बाख्रा पनि चोरी गयो, बाख्रा बाख्रा बाख्रा
के गर्यो? बाख्रा पनि चोरी गर्यो? खसी चोर्यो कि बाख्रा चोर्यो? बाख्रा चोर्यो। कतिवटा चोर्यो?
एउटा
कसको चोर्यो?
खोइ लखडी गदीको नाम चाहिँ मलाई याद भएन।
गाउँको मान्छेको चोर्यो।
गाउँको मान्छे
भनेपछि बाख्रा चोर्यो। बाख्रा चोरेपछि जेठको 15 गते चाहिँ राजेश हजामलाई नै मारिदियो।
मारिदियो मारिदियो।
मार्नुको कारण के रहेछ, के बुझ्नुभयो खास कारण तपाईँको छोराले मार्नुको कारण?
मार्नु कारण उसको भाउजू उसको भाउजूले बोलाएर लग्यो अरे। अब त्यो भाउजू बुहारीले, काइली बुहारी काइली
तपाईँको छोराको कान्छा छोराको भाउजूले, तपाईँको बुहारीले, कुन बुहारीले? काइली बुहारीले बोलायो घरमा। बोलाएर लगेपछि के के गर्यो अरे?
बोलाएर लगो, आउनु चोर आएछ, यो गयो। अनि त्यहाँ त गएपछि त अब उनीहरूले के के गर्यो, कसरी के गर्यो, माऱ्यो। अनि उसले भतिजालाई पनि लग्यो फोन गरेर, नरेश राजवंशीलाई।
नरेशलाई किन लग्यो?
त्यही चोर आएछ, आऊ म एक्लै सक्दिनँ भनेर त्यो नरेशलाई पनि लगेको थियो ककाले भतिजा।
नरेशलाई पनि लग्यो। नरेशलाई लगेपछि के गर्यो?
अब नरेशले भन्छ उनीहरू अब त्यहाँ कुट्दै थियो अरे, बाँधेको थियो अरे, मलाई डर लाग्यो, म केही नगरिकन म चाहिँ आइहालेँ। आउँदाखेरि बेला मलाई आउनु पनि दिएन काकाले, मैले चाहिँ केही गरेको छुइनँ भन्छ नरेश भतिजाले।
नरेशले चाहिँ। अनि त्यो जेठको 15 गते नरेश पनि त्यहाँ गएछ, घटनामा संलग्न भएछ तपाईँको भतिजो होइन?
हजुर हजुर
त्यो जेठमा नै उसले भनेन यसरी मान्छे मारे गुड्डुले अनि उसको भाउजूले भनेर भनेन?
भनेन भनेन
भनेपछि राजेश हजामलाई यसरी मारेर चाहिँ घरमा पुर्यो है भनेर भनेन?
भनेन।
कहिलेदेखि भन्दैछ यो कुरा चाहिँ?
यो कुरा त भर्खर उठ्यो, यो अब पुलिसमा गएको होइन, यो सिमल चोकमा
पुलिसमा गएपछि कहाँनिर? सिमल चोकमा कसलाई कुरा गरेछ?
त्यो त्यही ग्याङको एउटा मान्छे रहेछ कि, अनि उनीहरूको बाउ छोराको झगडा भएको थियो अरे। अनि त्यो उसको बाउले चाहिँ मान्छेलाई सुनाएछ अरे,
ला के भनेर सुना?
यो मान्छे त यस्तो यस्तो छ, कुरा लुकाएर राख्नु हुँदैन भनेर अरू अरूलाई सुनाइदियो।
बाउले सुनाइदियो।
बाउले सुनाउँदाखेरि गडास गर्ने
भनेपछि गणेश हजामले पनि मार्यो, अनि त्यहाँदेखि चाहिँ नरेशले पनि गयो, 4-5 जनाको ग्रुपले।
4-5 जनाको ग्रुप भन्दैछ।
अनि तपाईँ काइली बुहारीको नाम के अरे?
मुना
मुना मेचे राजवंशी।
मेचे राजेश
मुना मेचे राजवंशी मिलेर 4-5 जनाले जेठको 15 गते मार्यो।
माऱ्यो,
मार्यो भनेर चाहिँ त्यो बुढाले भनिदियो।
दुर्गे थापाले। दुर्गे थापा
भनेपछि दुर्गे थापा कहाँ छ? दुर्गे थापा अहिले
अहिले ऊ छैन, हराएको छ रहेछ।
हराइसक्यो।
उसको छोरा पनि खोइ पक्रा खायो कि खाएन, छोरा पनि पक्रा खाएको छैन कि
दुर्गे थापाको छोरा पनि पक्राउ खाएन।
खोइ पक्रा खाएको छ कि छैन त्यो म
दुर्गे थापाको छोरा पनि संलग्न छ घटनामा, राजेश हजाम मार्ने घटनामा।
त्यो
आशिष थापा, दुर्गा थापाको छोरा आशिष थापा, ऊ पनि संलग्न छ।
ए आशिष थापा दुर्गा छोरा।
दर्शकबिन हामी सँगै रहनुहोला। यहाँ तपाईँहरूलाई यो ब्याकग्राउन्डमा हामीले देखाइरहेका छौँ, यहाँ चाहिँ राजेश हजामको चाहिँ लास पुरेको हो भन्ने हिसाबमा चाहिँ हामीले उत्खनन गरिरहेको दृश्य पनि भिडियोमा तपाईँहरूलाई हामीले देखाइरहेका छौँ। दर्शकबिन हामी सँगै रहनुहोला। थप अब गणेश हजामको बुवा के भन्नुहुन्छ, हत्याराको बुवा के भन्नुहुन्छ, अभियुक्तको बुवा के भन्नुहुन्छ, राजेश हजामलाई चाहिँ मारेर यहाँ बिरिङको चाहिँ बगरमा ल्याएर पुर्ने चाहिँ बुवा के भन्नुहुन्छ, थप उहाँको कुराकानी मुखबाट हामी ल्याउनेछौँ। हामी सँगै रहनुहोला। तपाईँको काइली बुहारी मुना मेचे राजवंशी कस्तो थियो पहिला, उसको बानी बेहोरा?
अब पहिले त ठिकै देखेको थियो, अब अहिलेको चाहिँ हेर्दा त अब फोन गरेर बोलाएको थियो अरे त्यो केटोलाई बोलाएको अरे।
केटोलाई उसले बोलाएको, किन बोलाएको?
तब त्यही त किन बोलायो फोन गरेर।
मार्नुलाई बोलाएको?
अब मरिसकेपछि त मार्ने त हो नि।
अनि तपाईँलाई त्यो भित्री कुरा पनि सुनाएन, बुहारीले सेयर गरेन, कहिले केही पनि भनेन?
सुनाएन त्यो,
मैले यसरी मान्छे मारेको छु, मान्छे मारेको मान्छे राजेश हजाम हो, उसलाई मान्छे मारेर घरमा पुर्यायो, घरमा पुरेपछि अब 3 दिन पछि चाहिँ बिरिङको बगरमा लग्यो अनि पुरेको छौँ हामीले भनेर कहिले सुनाएन काइली बुहारीले?
सुनाएन सुनाएन सुनाएन।
तपाईँको काइलो छोराको नाम चाहिँ
अशोक राजवंशी ऊ विदेशमा
अशोक। कहाँ छ ऊ चाहिँ? ऊ यहाँ घरमा आएको थिएन।
होइन, पहिला विदेश थियो, त्यो घटना बेलामा विदेशमै थियो, अनि छुट्टीमा आयो फेरि ऊ चाहिँ
कहिले आयो ऊ चाहिँ?
घटना भएको
आयो।
घटना भएको कति दिन पछि आयो? जेठको कुन गते आयो?
कहिले आएको?
जेठको कुन गते आयो? कहिले आयो
घटना कहिले भएको? आएको कहिले?
हप्ता
घटना?
घटना कहिले भएको? आएको कहिले?
घटना पहिले 15 गते, जेठ 15 गते।
15 गते आएको।
घटना चाहिँ 15 गते हो।
छुट्टी कहिले हो त? आएको
छुट्टीमा कहिले आयो?
कहिले आएको?
छुट्टी चाहिँ
त्यो कुण्ड महिना आसिस कोना कते कते थानी सिपुतना को होइन।
छुट्टी कहिले आएको हो त? आएको
जेठमै, लास्ट जेठमै
लास्ट जेठमा आयो।
लास्ट डेटमै हो।
जेठमा आएर ऊ फेरि विदेश गयो। उसलाई यो घटनाको बारेमा केही थाहा छैन।
अब थाहा छ कि छैन
अनि त्यो घरमा, त्यो जुन घरमा लास राजेश हजामको पुरेको हो भनेर भन्यो, त्यहाँनिर चाहिँ तपाईँको बुहारी तिनै बस्थ्यो कि त्यो मुना मेचे राजवंशी कहाँ बस्थ्यो?
बस्दिनँ यहाँ।
कहाँ बस्थ्यो?
त्यो घर चाहिँ उनीहरूले बेचेको छ सट्टाको दाजुभाइमा गरिसक्यो, कागज बिर्ता मोडमा
ए सट्टापट्टा गरिसकेको थियो। कहाँ बस्थ्यो? बिर्तामोड कहाँ बस्थ्यो?
भाट भटानीको छेउमा।
भाट बटेनीको छेउमा होइन, बिर्तामोड, जेस बिर्तामोड बजारमा बस्थ्यो है। त्यहाँ
अनि यो घटना भइसकेर बिर्तामोड गयो कि योभन्दा अगाडि यतै बसेको?
घटना गरिसकेपछि गयो, जेठपछि गयो है।
घटना गरिसकेर यो घर छोरा गएको होइन?
भनेपछि एकदम चलाक रहेछ, घर पनि बेचिसक्यो, सट्टापट्टा पनि गऱ्यो।
बेचिसक्यो सट्टी
गयो।
तपाईँलाई कहिले केही सुनाएन बुहारीले?
सुनाएन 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 बनाएन सुनाएन सुनाएन।
कान्छा छोराले पनि भनेन, केही पनि सुनाएन। अहिले भिडियोमा के भन्छ उसले? तपाईँसँग बात भएको छ कि छैन गुड्डुसँग?
गुरुसँग पहिला हुन्थ्यो, अब अहिले छैन छैन।
अहिले भएको छ कि छैन? कुन देश गएको अरे तपाईँको छोरा अभियुक्त?
दुबई दुबई।
दुबई। दुबईमा त्यहाँ प्रहरीको
यो कुरा कसरी निक्लियो भनेर
म सोध्छु, दुबईमा त्यो जुन छ नि कुन कम्पनीमा ऊ काम गर्थ्यो, त्यहाँ प्रहरीको निगरानीमा छ कि अहिले के छ? ऊ पक्राउ परिसक्यो त्यहाँ?
त्यो कम्पनीको नाम पनि मलाई थाहा छैन।
प्रहरीले पक्रिसक्यो
खोइ यहाँ थानामा त्यो कुरो गर्दाखेरि कागजपत्र चाहिँ हुँदैछ अरे भन्छन्।
पक्राउ पर्नका लागि। अनि यो लिक भयो, जसरी त्यो दुर्गे थापाले लिक गर्यो यो घटनाको बारेमा, 4 महिना कति दिन पछि लिक गर्यो यो कुरा?
4 महिना कटेरै भयो होला।
4 महिना कटेर लिक गर्यो।
4
जाँड पानी खाएको बेला लिक गरेको हो।
होइन, बाबु छोराको झगडा भएको थियो।
ए दुर्गे थापा र उसको छोराको झगडा पर्दाखेरि भनिदियो। दुर्गे थापाको छोरा पनि फरार छ, आशिष थापा पनि फरार छ, दुर्गे पनि फरार छ।
अहिले फरक छ, फरक छ।
दर्शकबिन हामी सँगै रहन यति बेला चाहिँ हामी झापाको 12 दसी गाउँपालिका वडा नम्बर 5बाट चाहिँ 4 महिना अगाडिबाट हराइरहेका चाहिँ राजेश हजामको चाहिँ 4 महिना 2 दिन पछि चाहिँ यहाँ बुवा आउनुभएको छ हामीसँग मिडियामा। हत्यारा भन्छ कानुनले, अहिले हामी अभियुक्त भन्छौँ। अभियुक्त चाहिँ गुड्डु राजवंशी र उनको चाहिँ काइली बुहारी मुना मेचे राजवंशीको चाहिँ ससुरा र उहाँको चाहिँ देवर गुड्डुको बुवा आउनुभएको छ। उहाँले सबै कुरा भन्नुभएको छ र हामी सँगै रहनु होला र हामी अन्तिमसम्म समाचार सम्प्रेषण गर्छौँ, अन्तिमसम्म तपाईँहरूलाई देखाउँछौँ। पक्कै पनि राजेश हजामको लास कहाँ निक्लिन्छ, कहाँ भेटाइन्छ। यहाँनिर चाहिँ जेसिबीले खन्ने काम भइरहेको छ, हामी सँगै रहनु होला र थप कुराकानी स्थानीयसँग गरेको कुराकानी पनि ल्याएर आउनेछौँ। लास कहाँ पत्ता गर्छ, कहाँ पत्ता लाग्छ त्यो कुराकानी पनि हामी ल्याएर आउनेछौँ, हामी सँगै रहनुहोला। र थोरै म अब चाहिँ अभियुक्तको बुवासँगै हामी कुराकानी गर्छौँ, म कुराकानी गर्छु, हामी सँगै रहनुहोला। जस्तो नि छोराले चाहिँ अहिले उताबाट भिडियो कलमा भनेको भनेको छ कुरा, यहाँ जा त्यहाँ जा भनेर होइन, गाई बानेको वस्तु बानेकोदेखि पूर्व जा भनेर उसले भनिरहेछ। कति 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 फुटमा गाडेको छ अरे, कति गहिरोमा गाडेको छ अरे लास?
अनि त्यो माथि नै छ, तल छ, लगेको छैन।
ए भनेपछि मुनि लगेको छैन, बगर माथि नै उसले गाडेको छ।
छैन छैन, माथि। माथि।
सिँगै लास छ कि टुक्रा टुक्रा छ अरे?
सिङ सिङ त्यो त भनेको छैन, तर अब सिँगै हो कि टुक्रा हो मैले पनि सोधिनँ, त्यो गहिरो गाडेको छैन।
सिँगै ल्याएर गाडेको छ, भनेपछि त्यति गहिरो गाडेको छैन तपाईँको छोराले। तपाईँको छोराले यसरी अपराध गर्छ जस्तो सोच्नु भएको थियो?
थिएन थिएन,
कान्छा छोराले कहिले अपराध गर्छ जस्तो लागेको थियो?
त्यो थिएन थिएन, त्यो पढ्दै थियो।
सोच्नु भएको थिएन।
कहिलेकाहीँ उतै बिर्तामोडमै बस्थ्यो, स्कुल बोर्डिङ 12 क्लास।
के पढ्थ्यो स्कुल? कति कक्षा पढ्थ्यो? अनि कुन दिन गयो, कुन महिना गयो ऊ विदेश दुबई? हत्या गरेपछि कति महिना पछाडि?
2 हत्या गरिसकेपछि गयो। अब 4 महिना त भइसक्यो,
ऊ विदेश गएको कति महिना भयो?
2.5 महिना भयो, 2 महिना, 2 महिना
2.5 महिना भयो होइन? जेठ असार साउन भदौ भनेपछि ऊ असारमा गएको, असारमा गयो है, साउनमा गयो, साउनमा गयो, 2.5 महिना भयो, साउनमा गयो।
साउनमा गयो, साउन भदौ असोज लाग्यो 2.5 महिना भयो।
जाँदाखेरि केही कुरा खोलेन उसले, मान्छे मारेको छु भनेन।
खुलेन खुलेन।
अचम्म है, पहिलो घटना छोराले घटायो।
अचम्म अचम्म।
के भन्नुहुन्छ यति बेला? तपाईँको छोराले पनि हेर्छ भोलि यो भिडियो, तपाईँको आफ्नो आफन्तले पनि हेर्छ, सम्बन्धित निकायले पनि हेर्छ होइन?
हेर्छ हेर्छ।
यस्तो घटना घटाउने मान्छेहरूलाई, अपराधीहरूलाई के भन्न चाहनुहुन्छ?
यस्तोलाई त अब सजाय त सजाय हुनुपर्छ, सजाय हुनुपर्छ। अब जसको गएको छ भने उसको मन कस्तो गर्छ, जसको छोरा भाइ मारेको छ उसको मन कस्तो गर्छ।
छोरा मारिदिएको छ हो, मार्ने हत्यारालाई त तपाईँको बाउ नै भयो भने, हाम्रो बाउ नै भयो भने, छोराछोरी नै भयो भने उसलाई त सजाय हुनु पर्यो कानुनले।
अब भने सजाय हुनुपर्छ, सजाय त एकदम हुनुपर्छ। दुई त्यहाँ भयो जति उनी त्यो ग्याङ जति छ ग्याङ सजाय पुरै हुनुपर्छ।
ग्याङ लिडरलाई चाहिँ सजाय हुनु पर्यो। ल ल, तपाईँले नेपाल प्रहरीलाई चाहिँ घटनामा चाहिँ यो के अरे सजीकरण गर्न उहाँहरूलाई अनि यहाँको स्थानीय पत्रकार सबै पत्रकारहरू, यहाँका बुद्धिजीवी, स्थानीय सरकार, प्रहरीहरूलाई घटना अनुसन्धान गर्न सहयोग गर्नु होला है, पत्रकारहरूलाई पनि सहयोग गरिदिनु होला है।
हजुर गर्ने त्यो।
दर्शक पनि हामी सँगै रहनु होला। अब हामी थप कुराकानी चाहिँ राजेश हजामको पक्कै पनि लास निस्किन्छ भन्ने आशामा छौँ, पक्कै लास भेटिन्छ होला। लास भेटिसकेपछि चाहिँ हामी त्यो भेटिएको भिडियो सामग्री, त्यो समाचार पनि तपाईँहरूमाझ हामी सम्प्रेषण गर्नेछौँ। हामी सँगै रहनु होला भन्दै म बिरु पापु लिम्बू, गणेश हजामको चाहिँ मृत लास यो बिरिङको बगरमा पुरेको उहाँको छोराले, सरी गणेश राजवंशीले चाहिँ राजेश हजामको लास चाहिँ यहाँ बिरिङको बगरमा ल्याएर पुरेको भन्ने समाचार तपाईँहरूलाई यो बिरिङको बगरबाट सम्प्रेषण गरिरहेका छौँ। र अभियुक्तको बुवा पनि हामीसँग बोल्नु भएको छ मिडियामा, हामी सँगै रहनुहोला र भिडियो अन्तिम समय हेरेर साथ दिनुहोला। लास हामी पक्कै पनि भेट्नेछौँ भन्ने हिसाबमा जेसिबी लगाइरहेको दृश्य पनि देखाउनेछौँ, हामी सँगै रहनुहोला।